हामीले अघिल्लो भिडियोमा चर्चा गर्यौँ pharmacy bachelor level, engineering bachelor लेभलमा, त्यस्तै MBBS and BDS bachelor level program थियो। अब यस भिडियोमा हामी चर्चा गर्छौँ डिप्लोमा लेभलमा फार्मेसी र इन्जिनियरिङ सेल्फ फाइनेन्सिङ स्किम जुन इन्डियन एम्बेसीको आउँछ त्यसको थ्रु कसरी इन्डियामा पढ्न सकिन्छ राम्रो कलेजबाट फार्मेसी र इन्जिनियरिङ इन डिप्लोमा लेभल। तो यसमा 3 इयर्सको diploma in engineering and pharmacy provide गरिरहेछ एकाडेमिक इयर 2026 एन्ड 2027 को लागि, ठिक छ। अनि त्यसपछि एलिजिबिलिटी क्राइटेरिया गर्दाखेरि 10 क्लासमा तपाईँको एग्रिगेटमा 60% हुनु पर्यो या जिपिए छ भने 2.8 जिपिए हुनु पर्यो। त्यस्तै साइन्समा 60% आएको हुनु पर्यो अनि मिनिमम या जिपिएमा छ भने 2.8 जिपिए आएको हुनु पर्यो। म्याथमा तपाईँको यदि इन्जिनियरिङको लागि गइराख्नु भएछ भने म्याथमा 60% हुनु पर्यो अनि यदि फार्मेसीको लागि गइराख्नु भएछ भने साइन्सको 60%ले नै काम गर्छ। इङ्ग्लिसमा 50% जिपिए हुनु पर्यो, 2.4। अब यसमा भनेको रिक्वायर्ड डकुमेन्ट्सको कुरा गर्दाखेरि हामीले तपाईँलाई फोटो चाहियो 4वटा, अनि पासपोर्ट चाहियो, सिटिजनसिप चाहियो, सिटिजनसिपको इङ्ग्लिस ट्रान्सलेसन चाहियो, बर्थ सर्टिफिकेट चाहियो, बर्थ सर्टिफिकेटको इङ्ग्लिस ट्रान्सलेसन चाहियो, त्यस्तै 10 क्लासको मार्कसिट चाहियो, 10 क्लासको क्यारेक्टर सर्टिफिकेट चाहियो। 10 क्लासको मार्कसिट जुन हुन्छ हाम्रो जिपिएमा हुन्छ, त्यही भएर त्यसलाई पनि हाम्रो स्कुलको प्रिन्सिपल सरसँग पर्सेन्टेजमा कन्भर्सन गराउनु पर्यो। अनि त्यसपछि युजिसी इक्विभ्यालेन्स सर्टिफिकेट चाहिन्छ अनि एउटा ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। अब यसमा diploma in engineering and diploma in फार्मेसीको कलेजको लिस्ट एम्बेसीले प्रोभाइड गरेको रहेछ छैन, त्यही भएर हामीले पनि कुन कलेज पाउन सक्नुहुन्छ भनेर भन्न सकिँदैन। तर तपाईँ यति बुझ्नुहोस् कि तपाईँले जुन पनि कलेज पाउनुहुन्छ त्यो कलेजहरू भनेको गभर्मेन्ट कलेज हुन्छ अनि त्यहाँ भनेको फी भनेको एकदमै नोमिनल हुन्छ, एकदमै मिनिमम फीहरू हुन्छ अनि खाना बस्न पनि र स्टडी पनि एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँले diploma in pharmacy and engineering pharmacy पढ्न इन इन्डियामा इच्छुक हुनुहुन्छ भने इन्डियन एम्बेसीको सेल्फ फाइनेन्सिङ स्किमको थ्रु तपाईँ अप्लाई गर्न एकदमै सजिलो र सहज हुन्छ र अप्लाई गर्दा एकदमै ठिक हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ आफैले एकचोटि यो फर्म हेरी र इन्डियन एम्बेसीको वेबसाइटबाट फर्म डाउनलोड गरी फर्म हेरी अनि युट्युबमा थुप्रै भिडियोहरू हेरी in diploma in pharmacy and diploma in इन्जिनियरिङको बारेमा बुझेर तपाईँले फर्म भर्नु है। एकैचोटिमा तपाईँले दुईवटा प्रोग्राम्सको लागि फर्म फिलअप गर्न सक्नुहुन्छ, छुट्टै छुट्टै तर फर्म अप्लाई गर्नुपर्ने हुन्छ। फेरि भेट्छौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि तपाईँ फर्म डाउनलोड गरी एम्बेसीबाट हेर्नुहोस्, बुझ्नुहोस्, आफ्नो परिवारहरूसँग सरसल्लाह गर्नुहोस् अनि त्यसपछि फर्म भर्ने कि नभर्ने सोच्नुहोस्। तपाईँले यदि फर्मको रिलेटेड या इन्डियन एम्बेसीको प्रोग्रामहरूको रिलेटेड तपाईँलाई कुनै जानकारी चाहिन्छ भने यो नम्बरमा मलाई वाट्सएप गरी, कल गरी या मेरो अफिस भिजिट गरी तपाईँले परामर्श गर्न सक्नुहुन्छ। See you soon next video. Take care, have good day. Jay Nepal.